संसार माया मात्र होइन, माया पनि हो। तपाईँहरूको जेनेरेसनलाई मैले बुझाउँदाखेरि चाहिँ कसरी बुझाउने हो भन्दाखेरि, ईश्वर बोर भयो कि एक्लै बसेर, अनि एक्लै बसेर बोर भएपछि आफूबाट उनले द्वैत खडा गरे, अनि द्वैत खडा भएपछि आफू र ऊ पनि एउटै हो भनेपछि त मजा आएन नि त, त्यो पनि म हो, यो पनि म हो, तपाईँ पनि म हो, म पनि म हो भनेर, अनि बिचमा मायाको पर्दा हालिदिए र तपाईँलाई भिन्न देखेँ र मलाई भिन्न देखेँ, अब गेम खेल्न मजा आयो नि त, होइन? यो लीला हो, यो संसार एउटा लीला हो, त्यसरी हेर्नुपर्छ। यहाँ एउटा रङ्गमञ्च हो पनि भन्छु म, होइन? विचित्रको एउटा रङ्गमञ्च हो यो। यहाँ सबैजना खेल खेलिरहेका छन्, तर यहाँ सबैजना एउटा नाटकको पात्र हुन्, तर पात्रलाई नै म नै त्यो रियल पात्र हो भनेर पात्रमा घुसिदिए मान्छेहरू। अनि के भयो भन्दाखेरि त्यसैको दुःखले छोपेर, त्यसैको दुःख सुखमा अल्झिएर यो नै मेरो सम्पूर्ण सत्य हो भनेर बसिदिए, जबकि उनीहरू एउटा पात्र मात्रै हुन्।